हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को प्र्याक्टिकल कम्प्लिट कोर्समा। र तपाईहरुलाई थाहा छँदैछ कि हामीले यसमा जति पनि कुरा सिकेका छौँ सबै हाम्रो प्र्याक्टिकल बेस थियो है। र आज हामीले विन्डोज 10 को प्र्याक्टिकल पार्टमा के के सिक्नेछौँ त, is of access सिक्नेछौँ, कोर्टाना र अर्को छ हाम्रो अडियो सेटिङ। यति मात्र होइन, हामीले विन्डोजको डायलग बक्स, रन हैन, सँगसँगै हामीले अरू पनि धेरै कुराहरू सिक्नेछौँ है। र यसमा हाम्रो टपिक अट्ने ठाउँ नभएको कारणले चाहिँ अरू टपिकहरू पेन्डिङ छ। हुन त हामीले धेरै नै कुरा सिक्नेछौँ, तर आज हाम्रो मेजर टपिक चाहिँ is of access, Cortana र अडियो सेटिङ। यो तिनवटा भनेको के हो र यो तिनटैलाई हामीले पर्सनलाइज कसरी गर्न सक्छौँ, आफूले चाहेको अनुसार यिनीहरूलाई चेन्ज कसरी गर्न सक्छौँ, यिनीहरूको सेटिङहरू कसरी मिलाउन सक्छौँ त, ती सबैका बारेमा आज हामी जान्नेछौँ है। र हेरिहालौँ कि हाम्रो यो युनिट 2 मा के के कुराहरू बाँकी छ। ल, हामीले चाहिँ हिजोको भिडियोहरूमा चेन्जिङ स्क्रिन रिजोल्युसनसम्म चाहिँ पढेको थियौँ है। र आजको भिडियोमा हामी चाहिँ विन्डोज र dialog box, customize start menu यो चाहिँ हामीले सकिसकेका छौँ धेरै पहिलेदेखि नै। टेलर the task बार यो पनि हामीले सकिसकेका छौँ। आजको हाम्रो मेजर टपिक रहेको छ using Windows and dialog box, action center, display setting सकिसकेका छ, पावर सेटिङ, अर्को छ हाम्रो ease of access, customize Cortana, audio setting र डिफल्ट स्टोरेज लोकेसन। यी पाँचवटा टपिक चाहिँ आज हाम्रो मेजर हो है। यिनीहरूकै हाम्रो वरिपरि रहेर आज हामी प्र्याक्टिकल गर्नेछौँ र नबुझेको कुराहरू सोध्नु होला है। म सधैँ अलवेज सिलेबस किन देखाउँछु ताकि तपाईँहरूलाई आइडिया होस् के कुन कुन प्र्याक्टिकल भइसक्यो, कुन बाँकी छ, कुन हामीले गर्छौँ त, त्यो कुरा चाहिँ जान्न जरुरी छ है। ल, र is of access सुरु गर्नुभन्दा अगाडि म थोरै चाहिँ टाइम विन्डोज र डायलग बक्सलाई दिन्छु है। हुन त तपाईँहरूलाई थाहा छ, कुनै गाह्रो कुरो होइन, तर यो जान्न चाहिँ हामीलाई एकदमै धेरै जरुरी छ है। ल, मैले चाहिँ हाम्रो नर्मल स्क्रिन ओपन गरेँ है, जुन तपाईँहरूले कम्प्युटर अन गर्ने बित्तिकै देख्नुहुन्छ। देख्नुहुन्न भनेदेखि स्क्रिनको यो पार्टतिर क्लिक गर्नु होला है। यतापट्टि हाम्रो पार्ट छ स्क्रिनको, यो हाम्रो यो कुनातिरको स्क्रिनको जुन हाम्रो पार्ट छ नि, यहाँ लास्टतिर हो, यतातिर क्लिक गर्नु होला। एकचोटि थिचेमा सबै हाइड हुन्छ, फेरि थिचेमा हाम्रो सबै देखिन्छ। ओर विन्डोज डी यो बटनले पनि हामीले काम गर्न सक्छौँ, ठिक छ। विन्डोज डी प्रेस गर्ने। ल, अब आउँछ हाम्रो मेन कुरा कि विन्डोज भनेको के हो र डायलग बक्स भनेको के हो। विन्डोज भनेको नर्मल्ली हामीले कुनै पनि एप्लिकेसन, कुनै पनि सेटिङ गर्दाखेरि जुन पपअप आउँछ नि हाम्रो, जुन बाहिर निस्किन्छ एउटा इन्टरफेस जसले स्क्रिनको सर्टेन पार्ट कभर गर्छ, त्यो जियुआईलाई चाहिँ हामी विन्डोज भन्छौँ। जस्तो कुनै हामी एप्लिकेसन खोलौँ न, ल मैले चाहिँ यहाँनिर तपाईँहरूको लागि फाइल म्यानेजरै खोलेँ है। ल, this PC नै ओपन गरेँ मैले। This PC open गर्दाखेरि चाहिँ एउटा यो जियुआई ओपन भयो क्या, जसले चाहिँ के गर्यो त हाम्रो स्क्रिनको सर्टेन पार्ट कभर गर्यो क्या। हो, यस्तो जियुआई जसले हाम्रो स्क्रिनको सर्टेन पार्ट कभर गर्छ भनेदेखि त्यसलाई हामी विन्डोज भन्छौँ। अर्को पनि ओपन गर्न सक्नुहुन्छ र कन्ट्रोल प्यानलकै मैले यो ओपन गरेँ। यो हाम्रो के भयो त एउटा जियुआई भयो र यो जियुआईलाई विन्डो भनिन्छ क्या। र अझ डिटेलमा गएर बुझ्नु हो भनेदेखि यो चाहिँ कन्ट्रोल प्यानलको विन्डो हो। अघि हाम्रो फाइल एक्सप्लोररको विन्डो थियो, कुनै बेला क्रोमको विन्डो हुन्छ, त्यो डराउनु पर्ने कुरा केही पनि छैन। अब हामी जानौँ डायलग बक्स भनेको के हो, ठिक छ। ल, मैले एडमिनिस्ट्रेटिभ टुलमा चाहिँ डबल क्लिक गरेँ। यो क्लिक गर्दा पनि हाम्रो के भयो त एउटा नयाँ विन्डोज ओपन भयो। जति जति हाम्रो नयाँ कुराहरू ओपन हुँदै जान्छ ती सबै कुरा विन्डो हो है। र विन्डो हरेक विन्डो हाम्रो डायलग बक्स हुन सक्छ, तर सबै डायलग बक्स चाहिँ हाम्रो विन्डो चाहिँ होइन है। हाम्रो हरेक डायलग बक्स चाहिँ विन्डो हो, बुझ्नु होला है। एकदम गहिरो कुरा छ।
तर सबै विन्डो चाहिँ डायलग बक्स होइन। यो कुरा म तपाईहरुलाई चाहिँ प्र्याक्टिकली गरेर नै बुझाउनेछु। मैले कम्प्युटर म्यानेजमेन्टमा क्लिक गरेँ, हेर्नु होला है। बाँकी सबै पुरानोलाई हामी क्लोज गरिदिउँ, ठिक छ। ल, थोरै बेर टाइम लाग्न सक्छ। ल, यो हाम्रो एउटा विन्डोज ओपन भयो। मैले डिभाइस म्यानेजरमा क्लिक गरेँ, हेर्नु होला है। जस्तै कुनलाई गरौँ त, ल मैले सेन्सरलाई नै ओपन गरेँ है। थोरै बेर वेट गर्नु होला, यसले रिफ्रेस गर्दैछ। यसलाई मैले राइट क्लिक र मैले प्रोपर्टिजमा क्लिक गरेँ हो। जब हाम्रो यसको यो एउटा विन्डोजको कम्प्युटर म्यानेजमेन्ट भन्ने विन्डोजको अर्को के भयो त, एउटा विन्डोज ओपन भयो हो। यो विन्डोज हाम्रो के हो त, एउटा डायलग बक्स हो क्या, जसले कुनै इन्फर्मेसन दिन्छ, जसले कुनै हामीलाई म्यासेज दिन्छ क्या, त्यसैले हामी के भन्छौँ त, डायलग बक्स, ठिक छ। ल, अरू डायलग बक्स हो भनेर कसरी पत्ता लगाउने त, यसको हामीसँग सिम्पल आइडियाहरू छन् है। एक त डायलग बक्स पनि हाम्रो विन्डोज हो, हेर्नु होला है। यो कुरा चाहिँ म लेखिदिन्छु, सिम्पली तपाईँहरूले चाहिँ याद गर्नु होला है। जति पनि हाम्रो डायलग बक्स छन् सबै हाम्रो विन्डो हो है। ल हेर्नु होला, जान्न जरुरी छ है, किनकि धेरैजनाहरू कन्फ्युज भइरहेको हुन्छन्। Every dialog box equals to window भयो हैन। ल, तर every window not equals to dialog box, यो लेख्नु होला है, एकदम चिट हो। तपाईहरुले विन्डोजको एक्जाम दिन जानुभयो भनेदेखि एकदमै काम लाग्छ है। यो चाहिँ कस्तो भयो भन्दाखेरि सबै मान्छे चाहिँ लिभिङ थिङ्स जस्तो बुझ्नौँ न, जति पनि हाम्रो मान्छे छन् नि त्यो सबै हाम्रो के भयो त, एउटा लिभिङ थिङ्स वा प्राणी भयो क्या। तर सबै प्राणी हाम्रो मान्छे हुँदैन नि त, कुनै जनावर होला, कुनै माछा होला, त्यस्तै कुरा गरिदिन्छ क्या यहाँनिर। जति पनि हाम्रो डायलग बक्स छ नि त्यो सबै हाम्रो विन्डो हो क्या, तर सबै विन्डो हाम्रो डायलग बक्स नहुन पनि सक्छ हो। त्यही कुरा इन्क्लुड गरिएको छ। यदि यस्तो विन्डोज जसले चाहिँ हामीलाई कुनै म्यासेज दिन्छ, इन्फर्मेसन दिन्छ भनेदेखि त्यस्तोलाई हामी के भन्छौँ त, डायलग बक्स भन्छौँ। ल, जस्तो तपाईँहरूले वर्डहरूमा ओपन गर्नुहुन्छ नि, ल जस्तो मैले एउटा रन ओपन गरेँ विन्डोज are press गरेर, यो पनि हाम्रो के हो त, एउटा डायलग बक्स हो क्या, जसले कुनै इन्फर्मेसन दिन्छ, कुनै काम गर्नलाई हामीलाई हेल्प गर्छ। ल, अर्को पनि हामी एक्जाम्पल हेरिहालौँ न। मैले विन्डोजको वर्ड ओपन गरेँ है, थोरै बेर पर्ख्नु होला, तपाईँहरूलाई म एउटा अझ सजिलो तरिका सिकाउँछु कि डायलग बक्स कसरी पत्ता लगाउने। ल, मैले यहाँ केही कुराहरू लेखेँ होइन, ल यत्तिकै टाइम सेभिङको लागि लेखिदिइहालेँ। अब यसलाई म क्लोज गर्छु। यहाँ के भयो त, एउटा डायलग बक्स आयो क्या, एउटा इन्फर्मेसन दियो होइन, जसले ए हेर्नु न, अब पछाडिको मैले क्लिक गर्ने बित्तिकै यसले मलाई के भन्छ त, यो अगाडिको काम गर अनि मात्र पछाडिको काम गर्न पाउँछस् के। त्यस्तो विन्डोजलाई हामी डायलग बक्स भन्छौँ। धेरै ठाउँमा हेर्छौँ नि त हामी, पछाडिको काम गर्न खोज्छौँ तर अगाडिको काम नसकेसम्म मैले पछाडिको हामीलाई चलाउन दिँदैन क्या, त्यस्तोलाई हामी डायलग बक्स भन्छौँ, ठिक छ। डिस्प्ले सेटिङमा अरू पनि धेरै ठाउँमा हुन्छ, ती सबै हाम्रो डायलग बक्सहरू हुन् है। ल, don't save गरेर अब चाहिँ मैले क्लोज गरेँ। बुझ्नुभयो विन्डोज र डायलग बक्स। ल, सिम्पली लेख्नु न, विन्डोज भनेको हाम्रो झ्याल चाहिँ नसम्झिनु होला। ठ्याक्कै हामीले कुनै एप्लिकेसन ओपन गर्दाखेरि जे कुरा स्क्रिनमा देखिन्छ, जुन GUI हाम्रो स्क्रिनमा देखिन्छ, जसले स्क्रिनको सर्टेन पार्ट कभर गर्छ, त्यही हामीले ग्राफिकल चित्रहरूलाई चाहिँ विन्डोज भन्छ, ठिक छ। डायलग बक्स त बुझिसक्नु भएको छ। अर्को चाहिँ हाम्रो पर्सनलाइज एक्सन सेन्टर, जुन हाम्रो एक्सन सेन्टर छ नि, त्यसैलाई अब हामीले थोरै चाहिँ चेन्ज गर्नु पऱ्यो क्या, हैन। यसको लागि अब सिम्पल छ, म चाहिँ सबै हाइड गरेर यो स्क्रिन लिएर आउँछु ताकि तपाईँहरूलाई सजिलो होस्। एक्सन सेन्टर भनेको ठ्याक्कै हामीले मोबाइलमा सर्टकटहरू वाइफाईको लागि ब्लुटुथको लागि स्क्रिनको माथिबाट तान्छौँ, कुनैको तलबाट हुन्छ है, त्यो माथि तलमा कन्फ्युजन नहुनु होला। र त्यही एक्सन सेन्टरलाई हामीले चाहिँ चेन्ज गर्नुपर्ने छ। अब एक्सन सेन्टर पत्ता लगाउनको लागि विन्डोज ए पनि प्रेस गर्न सक्नुहुन्छ, ए साइडबाट आयो, अरू सिम्पली चारवटा औँला हेर्नु होला है, त्यो सबै हाम्रो ल्यापटपको टच प्याडमा चाहिँ छुनु होला, केही बेरमा हाम्रो आउँछ, ठिक छ हो। र हामीले यही एक्सन सेन्टरलाई के गर्नुपर्ने हो त, कस्टमाइज। ल सिम्पली स्क्रिनको यतापट्टिको कुनै पनि पार्टमा तपाईँले के गर्नु होला त, राइट क्लिक गर्नु होला है, ठिक छ। ल राइट क्लिक गर्नु होला। ल म तपाईँहरूलाई गाइड गर्छु है, एकदम बेसिक काम छ, खासै केही पनि गाह्रो छैन है। तपाईँले यहाँनिर चाहिँ राइट क्लिक गर्नु होला, एडिट भनेर आउँछ, एडिटमा क्लिक गर्नु होला। ठ्याक्क हाम्रो मोबाइलमा दिएको हुन्छ नि अप्सन, तल सार्ने कि माथि सार्ने होइन, ए कता सार्ने त, ती सबै हामीले मुभ गर्न सक्छौँ। यदि चाहिन्न भनेदेखि हामीले यिनीहरूलाई चाहिँ डिलिट पनि गर्न सक्छौँ। हरायो, थप्न मन लाग्छ भनेदेखि तल एड भनेर छ, ए के के थप्न बाँकी छ, वाइफाईको थप्न सकिन्छ, अर्को छ हाम्रो स्क्रिनसट हान्नको लागि गर्न सकिन्छ, त्यसै गरी हाम्रो प्रोजेक्ट भन्ने डिस्प्ले छ। यति कुरा हामीले एड गर्न सक्छौँ र सेभ गर्नको लागि डन भनेर दिएको छ। ल अब देखाएन, फेरि यसरी चाहिँ अब वाइफाई माथि तल सार्न पाइँदैन है नेटवर्कहरूलाई, हामीले फेरि राइट क्लिक एडिट, सबै हाम्रो नेटवर्कलाई एक ठाउँमा राखिदिनु। ल हटस्पट एक ठाउँमा, वाइफाई एक ठाउँमा होइन, ब्लुटुथ एकातिर, हाम्रो नेटवर्कको कनेक्टिभिटी यतातिर, ठिक छ। ल यसरी चाहिँ हामीले मिल्ने मिल्ने कुराहरूलाई चाहिँ एकातिर राख्न सक्छौँ क्या, हाम्रो लागि चाहिँ एकदमै युजफुल हुन्छ। ल मैले चाहिँ हटस्पटलाई यता लिएर आएँ, भएन, ल हेर्न सक्नुहुन्छ, ठिक छ। नबुझेको कुरा सोध्नु होला, कुन कता राख्ने भन्ने कुरा चोइस तपाईँहरूको हो क्या, जता पनि सारेर राख्न पाइन्छ। डन गर्ने हाम्रो सेभ हुन्छ। अरू केही कुराहरू हटाउन मन लाग्छ, ल यो कुरा मलाई हटाउन मन लाग्छ, मलाई भिपिएन पनि चाहिँदैन, मलाई हटाउन मन लाग्छ, म अब चाहिँ यति गरेर डन गर्न सक्छु क्या, आफ्नो इच्छा हो। यो चाहिँ ब्राइटनेस बढाउन र घटाउनको लागि हो है, सबैलाई थाहा छ। यो चाहिँ स्क्रिनसट हाम्रो लिनको लागि युज गरिने एउटा टुल हो है। ल अब कति लिने स्क्रिनसट त, त्यो त सबैलाई लिन आइहाल्छ होइन, यो ठुलो कुरो भएन। अब हामी अर्को पार्टतिर फोकस गरौँ। हामीले एक्सन सेन्टरलाई पर्सनलाइज, आफूले चाहेको अनुसार कुनलाई चाहिँ कता राख्ने त, तल माथि दायाँ बायाँ सबै राख्न सिक्यौँ। किनकि हाम्रो विन्डोजमा चाहिँ सुरुमा सफ्टवेयर बनाउने मान्छेले बाई डिफल्ट यति दिएको हुन्छ क्या होइन, यसरी दिएको हुन्छ, हामीले चेन्ज गर्न मिल्दैन। तर चेन्ज गर्न चाहिँ हामीले सक्छौँ है, मिल्दैन भन्ने कुरा होइन, धेरैले चेन्ज गर्दैनन्, तर यी सबै कुराहरूलाई हामीले चाहिँ आफ्नो इच्छा अनुसार चेन्ज गर्न सक्छौँ। कतिको हेर्नुहुन्छ नि वाइफाई तल कतिको माथि, तल माथिलाई फरक पर्दैन क्या। तपाईँहरूलाई माथि मन लाग्छ भनेदेखि यहाँनिर एडिट गरेर चाहिँ माथि पनि राख्न सक्नुहुन्छ। ल वाइफाईलाई मैले सबैभन्दा माथि र यो कुनामा राखिदिएँ, भयो। हटस्पटलाई म माथि राखिदिन्छु, ठिक छ। ब्लुटुथलाई पनि म माथि राखिदिन्छु। यसरी चाहिँ हामीले कन्फिगर गर्न सक्छौँ कि ठुलो कुरो भयो त भएन नि। जुन हाम्रो सुरुमा सफ्टवेयर इन्स्टल गर्ने बेला आएको थियो नि सेटिङहरू, ती सबैलाई हामीले चाहिँ अर्डरहरू तलमाथि राख्ने र हटाउने पनि सबै कामहरू गर्न सक्छौँ। त्यसै गरी अब हाम्रो आजको इम्पोर्टेन्ट टपिकहरू चाहिँ सुरु हुन्छ है, जुन हाम्रो is of access भनेर छ है, अर्थात् चलाउन सजिलो होस् त्यस्तो खालको सेटिङलाई हामी के भन्छौँ, is of access. नामबाटै काफी छ, इज भनेको सजिलो, एक्सेस भनेको चलाउने, चलाउनको लागि सजिलो कसरी बनाउने त, त्यही अप्सन त हो नि। र तपाईँहरूले इजिली पाउन सक्नुहुन्छ, दुई ठाउँमा पाउन सक्नुहुन्छ, एउटा सेटिङमा, अर्को हाम्रो स्क्रिन लक लागेको बेला है, दुईचोटि दुई ठाउँमा पाउन सक्नुहुन्छ। ल, त्यसको लागि सुरुमा हामीले के गर्नु पर्यो त, सेटिङमा जाने, ल विन्डोज सेटिङ। अब त तपाईँहरूलाई सेटिङदेखि नै डर लाग्न छोड्यो होला होइन, किनकि सजिलो छ नि, डराउनु पर्ने केही कुरो छैन। ल हेर्नु होला है, is of access भनेर यहाँनिर छ, सायद सबैको कम्प्युटरमा तपाईँले पाउनुभयो होला है। पाउनु भएको छैन भनेदेखि माथि सर्च गर्नु होला is of access भनेर, is of access भनेर चाहिँ सर्च गर्नु होला है। तपाईँहरूले यहाँ पनि सर्च गर्न सक्नुहुन्छ is of access भनेर, is of access भनेर। अरू तपाईँहरूले यहाँ पनि सेटिङमा आएर पनि सर्च गर्न सक्नुहुन्छ। अरू तपाईँहरू सेटिङमा आउनुहुन्छ भनेदेखि सुरुमै भेटिन्छ माथि नै, सर्च किन गर्ने? ए हेर्नु न, is of एक्सेसमा हामीसँग के के कुरा दिएको छ त, चलाउन सजिलो छ भनेर न्यारेटर, अर्थात् हाम्रो स्क्रिनमा लेखेको कुराहरू आफै बोलिदिने क्या। अब हाम्रो लागि काम नलाग्न सक्छ, तर कति त ब्लाइन्ड हुन्छन्, कतिलाई पढ्न गाह्रो हुन्छ, हामी पो इङ्ग्लिस बुझ्दैनौँ त। तर अरू देशमा त हाम्रो इङ्ग्लिस त बुझ्छ नि त मान्छेहरूले, हो। कति मान्छेले चाहिँ लेखेको कुरा पढ्न सक्दैनन् के, तर इङ्ग्लिस भाषा भएको मान्छेले सुनेर त बुझ्न सक्छ नि, ए यो यो रहेछ भनेर। त्यसको लागि न्यारेटर हुन्छ। प्रायः ब्लाइन्डको लागि चाहिँ हाम्रो बनाइएको थियो, किनकि धेरै मान्छेले हाम्रो हेर्न सक्दैनन् तर सुनेर चलाउँछन् क्या, त्यस्तो मान्छेको लागि भयो। अर्को चाहिँ हाम्रो म्याग्निफायर, हाम्रो जुमिङहरू गर्नको लागि क्या, हामीले जुमहरू गर्छौँ नि हो, त्यसको लागि। त्यसपछि चाहिँ हाम्रो हाई कन्ट्रास्ट होइन, कुनै कुनै बेला हाम्रो लेखेको कुराहरू मधुरो देखिन सक्छ, त्यस्तो बेलामा हामीलाई एकदम कडा होइन तिखो बनाउनुको लागि चाहिँ हामीले त्यो सबै सेटिङहरू यहाँनिर इनेबल गर्न सक्छौँ। ल मैले is of एक्सेसमा चाहिँ क्लिक गरेँ है, ठिक छ। यहाँ हेर्नु होला मेक्स टेक्स्ट बिगर, हाम्रो फन्टको साइज कति ठुलो बनाउने त, लेखेको कुराहरू सबै ठुलो भइदिन्छ है। अप्लाई गर्ने होइन नि, कत्रो ठुल्ठुलो देखिन्छ हेर्नु होला है। अब आफैलाई पनि डर लाग्न सक्छ, थोरै बेर चाहिँ वेट गर्नु होला, हाम्रो अप्लाई हुनको लागि एकछिन चाहिँ टाइम लाग्छ है। यस्ता काममा चाहिँ एकदम पेसेन्स चाहिन्छ, एकदम धैर्य भएर गर्नुपर्ने हुन्छ है। टेक्निकल काममा चाहिँ धैर्य भएन भनेदेखि केही पनि काम लाग्नेवाला छैन। सो थोरै बेर वेट गर्नु होला। अनि हाम्रो के के चेन्ज हुन्छ त त्यो सबै कुरा हामीले हेर्न चाहिँ सक्छौँ है, ठिक छ। ए ठुल्ठुलो देखियो नि हो, तपाईँहरूले यसलाई सानो पनि बनाउन सक्नुहुन्छ है। अर्को चाहिँ हाम्रो change the size of app and text on other display. अरू डिस्प्लेमा हाम्रो एप्लिकेसनमा लेखिएको कुराहरूको साइज बढाउने कि घटाउने, कलरहरू छ हाम्रो कर्सरको। ए माउसको जुन हाम्रो पोइन्टर छ नि, यसको कलरहरू हेर्नु नि कस्तो राख्ने, अब रङ्गी चङ्गी भइदिन्छ कि हेर्नु होला। मैले जसरी कलर कलरमा हेर्नु न, अब गुलाबी भइदिन्छ हो, कस्तो कलर राख्ने त, ल मैले रातो राखिदिएँ है। ल यदि यहाँको कलर मन परेन भनेदेखि मन पर्न पनि सक्छ, यहाँ प्लसमा आएर अरू पनि कलर छ, कुन चाहिँ कलर मनपर्छ होइन, होलीभन्दा पनि बढी कलरहरू दिएको हुन्छ यहाँनिर। ल मैले चाहिँ एज अ गुलाबी त गर्ल्सको कलर भयो, मैले डन गरेँ हो, रातो भयो। अर्को छ साइजहरू हेर्नु नि, माउसको साइज बढाउन सकिन्छ क्या, किनकि धेरैजनालाई चाहिँ माउस एकदमै सानो हुन्छ क्या, कसै कसैको हाम्रो आँखाको प्रब्लम पनि हुनसक्छ, उहाँहरूले चाहिँ कसैले सेतो नदेख्ने, कसैले रातो नदेख्ने, कसैले निलो नदेख्ने, कलर ब्लाइन्डनेस हुन्छ नि त, त्यो कुराहरू पनि म्यानेज गर्न सक्नुहुन्छ र साइजको कुराहरू पनि यहाँ म्यानेज गर्न सक्नुहुन्छ, ठिक छ। ल अरू पनि छ हाम्रो यहाँनिर is of एक्सेसमा म्याग्निफायर हेर्नु होला है, जुमिङहरू गर्नको लागि टर्न अन म्याग्निफायर गर्ने बित्तिकै हाम्रो स्क्रिनको लागि अब जुमिङ गर्ने अप्सन देख्नुहुन्छ कि, प्लस गऱ्यो भनेदेखि अब हाम्रो स्क्रिनलाई यसले जुम गरिदिन्छ, हेर्नु न, जुम गरेर देखाउनको लागि हामीलाई मद्दत गर्छ। यसरी हामीले अरू पनि जुम गर्न सक्छौँ हो। यो चाहिँ ठ्याक्कै फोकस गराउनको लागि के, मैले यहाँनिर चाहिँ क्लिक गरिरहेको छु भनेर भन्नको लागि, ठिक छ। ल मैले चाहिँ जुमिङ घटाएँ, जुम कति राख्ने त, हामीले त्यो कुराहरू चाहिँ म्यानेज गर्न सक्छौँ, ठिक छ। यहाँनिर भ्यूहरू देखाइएको छ, कन्ट्रोल अल्ट एफ क्लिक गरेर पनि हामीले भ्यूहरू चाहिँ चेन्ज गर्न सक्छौँ। भयो, ल हेर्नु होला है, ठिक छ। ल जुम इन र जुम आउट। अर्को छ हाम्रो कलर फिल्टर। यसमा हामीले के गर्न सक्छौँ त, कलर फिल्टरहरू चाहिँ गर्न सक्छौँ क्या। Allow the shortcut key to toggle filter on. अहिले कलरको बारेमा धेरै नचलाउनु होला है, यो पुरै कस्तो नराम्रो देखिन्छ। अर्को चाहिँ हाई कन्ट्रास्ट। कसै कसैको आँखा कमजोर हुन्छ होइन, लेखेको कुराहरू चाहिँ पढ्न सक्दैन क्या, उहाँहरूको लागि हो। यसले चाहिँ मोटो र तिखो पारिदिन्छ, हेर्नु होला है। अलि टाइम चाहिँ लाग्छ तर एकदमै आँखा खान्छ है। यो हाई कन्ट्रास्ट चाहिँ अन नगर्नु होला, तपाईँहरूलाई पछि पछि एकदमै गाह्रो लाग्न सक्छ, किनकि मैले नि धेरैचोटि अन गरेर हेरेको छु, एकदमै भद्दा देखिन्छ क्या। अब आँखा कमजोर हुनको लागि चाहिँ एकदमै राम्रो हो, तर एज अ नर्मल मान्छेको लागि चाहिँ तपाईँहरूलाई हाई कन्ट्रास्ट चाहिँ अन नगर्नु होला है। यी हेर्नु न कस्तो देखियो त हट। ल मैले चाहिँ यसलाई अफ गरेँ है। केही छिन लाग्छ, 5-6 सेकेन्ड, त्यो आत्तिने होइन है। धेरैजनाको स्क्रिनमा यस्तो आउँदाखेरि चाहिँ आत्तिने प्रब्लमहरू मैले फेस गरेको छु। प्लिज धैर्य गरिदिनु होला। टेक्निकल काममा जति आत्तिए त्यति नै हाम्रो बिग्रिँदै जान्छ है। प्लिज वेट भन्दैछ त थोरै वेट गर्नु पर्यो। अर्को छ हाम्रो न्यारेटर, अर्थात् स्क्रिनमा लेखेको कुराहरू बोल्ने के। टर्न अन गरेँ नि मैले, उसले आफै स्क्रिनमा लेखेको कुराहरू आफै पढिदिन्छ क्या, मैले केही दुःख लिनु पर्दैन।
Starting narrator dialog, OK, button, Alt plus O, head, settings, narrator window, narrator heading level 1, welcome to narrator.
ल मैले ओके गरेँ है, हेर्नु होला।
This is narrator, exiting narrator.
ए मैले जहाँ छोएँ नि त्यहाँनिरको यसले चाहिँ पढ्न सुरु गर्छ क्या। मैले यहाँ छुने बित्तिकै यसले ल
Start narrator dialog, OK, button, settings, narrator window, narrator heading level 1, welcome to narrator, settings window, scan off.
ए कहाँनिर छ त हाम्रो माउस होइन, हामीले के चलाइरहेछौँ त्यो सबै कुरा यसले भनिदिन्छ है। मैले चाहिँ यसलाई अफ गरेँ। न्यारेटर भनेको चाहिँ पढ्ने मान्छे हो क्या, ठिक छ।
Exiting narrator.
ल अर्को चाहिँ हाम्रो त्यसै गरी तल अडियोको कुराहरू पनि छ क्या, सुन्ने कुराहरू। अब मैले चाहिँ यसको भल्युम बनाउन चाहन्न, ठिक छ। ल र यो भल्युमको अप्सनहरू हामीले यहाँबाट पनि म्यानेज गर्न सक्छौँ कि तलबाट माथि पनि बढ्छ, माथि घटाए तल पनि घट्छ, दुवै एउटै कुरा हो क्या, जहाँबाट पनि गर्न सकिन्छ, गाह्रो छैन, ठिक छ। ल तल स्पिचका कुराहरू छ, यो हाम्रो कोर्टानासँग रिलेटेड होइन। तल किबोर्डका छ, माउसको छ, I control छ होइन, ठिक छ। ल केही पनि गाह्रो छैन है। किबोर्डका कुराहरू छन्, के के अन गर्ने के के अफ गर्ने, स्टिकी कीहरू हुन त यो कुराहरू हामीले कन्ट्रोल प्यानलबाट पनि गर्न सक्छौँ, तर त्यो चाहिँ हाम्रो विन्डोज 7 को लागि बेस्ट हुन्छ है। अब विन्डोज 10 चलाउने मान्छेहरूले चाहिँ कन्ट्रोल प्यानलबाट गर्दा पनि हुन्छ, तर बेस्ट चाहिँ हाम्रो यो सेटिङसँगै फ्यामिलियर हुनु होला। I hope तपाईँहरूले चाहिँ is of एक्सेसको बारेमा चाहिँ धेरै कुरा थाहा पाउनुभयो। नेक्स्ट चाहिँ हाम्रो कस्टमाइजिङ कोर्टाना। अब कोर्टानालाई चाहिँ हामीले कस्टमाइज गर्ने के, यसको सेटिङहरू चेन्ज गर्ने, ठिक छ। ल यो पनि हामी थोरै जानिहालौँ न, खासै गाह्रो पनि छैन है। ल अब हामी त सधैँ सेटिङमै जानुपर्छ, मैले चाहिँ यसलाई क्लोज गरेँ। हुन त त्यहाँबाट पनि जानु म सिकाइदिन्छु, तर तपाईँहरूको सुरु सुरुमा भएको कारणले चाहिँ म अलवेज सुरुबाट गाइड गर्छु है। ल माउस चाहिँ मैले रातो बनाइदिएको छु, तपाईँहरूलाई सजिलो होस्। स्टार्टमा जाने, सेटिङमा हो, माउस ठ्याक्कै हामीले लाने बित्तिकै यसले देखाउँछ क्या हाम्रो यो के हो अप्सन। गाह्रो लाइनमा माथि एउटा तिनवटा हाम्रो एरो दिएको हुन्छ, यहाँ क्लिक गर्ने क्या, उसले आफै देखाउँछ नि सेटिङ भनेको यो हो भनेर, त्यहाँ क्लिक गर्ने। हामीलाई चाहिएको के हो त कोर्टाना। पढ्न त आउँछ तपाईँहरूलाई, ए पढ्दै जाने हो कि। अब कहाँनिर चाहिँ हाम्रो कोर्टाना रहेछ त, ल हेर्नु होला है। कोर्टाना हाम्रो यहाँ तल रहेछ, थर्ड अर लास्ट लाइनमा हाम्रो रहेछ है कोर्टाना। ए यहाँनिर रहेछ कोर्टाना, भेट्नुभयो? ल हेर्नु नि, कोर्टानाबाट के के गर्न मिल्छ त, सबै कुरा यहाँनिर देखाउँदैछ क्या। कोर्टानाबाट हामीले ल्याङ्ग्वेजका पर्मिसनहरू होइन, नोटिफिकेसनहरू, ती सबै कामहरू गर्न सक्छौँ क्या कोर्टानाबाटै। ल्याङ्ग्वेज, पर्मिसन होइन, नोटिफिकेसनका कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। अब म चाहिँ कोर्टानालाई ओपन गर्छु है।
हेर्दै जानु होला, नबुझेको ठाउँमा चाहिँ प्लिज सोध्नु होला है। ए हेर्नु होला, चेक the microphone. अब माइक्रोफोन त अन नै हुन्छ हामी सबैको, नभएको केसमा म तपाईँहरूलाई अडियोको सेटिङ म्यानेज गर्ने बेला भन्छु। यो माथि टक टु कोर्टाना छ क्या, कोर्टानासँग कसरी बोल्ने त? Let the Cortana respond to hey Cortana. यदि हामीले कोर्टानालाई हे कोर्टाना भन्यो भनेदेखि उसले आफै लिन्छ, तल लिइसक्यो है। अब मैले अफ गरिदिएँ, हे कोर्टाना भन्यो भनेदेखि लिँदैन। हेर्नु होला है, हे कोर्टाना लिएन नि। अब म यसलाई अन गरेर अनि हे कोर्टाना भन्छु। Hey Cortana, how are you, please open the music player.
Feeling like a million bucks. If you're curious how I'm doing it, girls, just ask, what's $1 million?
अलि slow चाहिँ काम गर्छ तर काम चाहिँ गर्छ है, यो बुझ्नुभयो नि। हुन त तपाईँहरूले यहाँबाट क्लिक गरेर पनि कोर्टानालाई ओपन गर्न सक्नुहुन्छ। ठ्याक्कै हामीले गुगललाई ओके गुगल भनेको जस्तो हो क्या, कोर्टानामा पनि हे कोर्टाना, जस्तै एलेक्सालाई हामीले भन्छौँ नि एलेक्सा यो काम गर, त्यसै गरी नै हामीले कोर्टानालाई हे कोर्टाना भनेर पनि गर्न सक्छौँ। ठिक छ। Let Cortana listen for my commands when I press the Windows logo key plus C. ल कोर्टाना भन्नै हुन्न, उसले अब बुझिहाल्छ क्या। हे कोर्टाना भन्ने बित्तिकै फेरि तलबाट आउँछ, दसैँ दिन्छ आज। ल अरू हामीले किबोर्ड सर्टकट विन्डोज र सी प्रेस गरेर पनि गर्न सक्छौँ हो। ल विन्डोज सी प्रेस गर्दाखेरि ओपन हुन्छ। ल मैले चाहिँ यसलाई अफ गरिदिएँ है। Use Cortana when my device is lock. हाम्रो कम्प्युटर लक लागेको बेला हैन, त्यति बेला पनि हामीले कोर्टानाले आफ्नो कामहरू गराउन सक्छौँ है। कुन ल्याङ्ग्वेजमा त? English language. अरू पनि कुन कुन ल्याङ्ग्वेज रहेछ त हाम्रो? युनाइटेड किङडम, इङ्ग्लिस नै छ है, तर सबै इन्डिया छ, सबै हाम्रो इङ्ग्लिस नै हो। इन्डियन एसेन्ट भन्न खोजेको है, इन्डियाको इङ्ग्लिस भन्नाले तपाईँहरूले भन्न सक्नुहुन्छ। जस्तै म भन्छु, hey Cortana, what the date is today? Hey Cortana, please show me the time. अलि बगै छ, केही छैन, म अरू पनि अप्सनहरू देखाउँछु। Hey Cortana, open the music player app, please open the VLC media player.
I'm sorry, I didn't catch that.
फेरि भनौँ न त हामी, please open the calendar. Hey Cortana, please open the calendar. Hey Cortana, please open the calendar. थोरै टाइम लाग्छ है प्रोसेसिङ गर्नको लागि, अलि यो हाम्रो त्यति इफिसियन्ट छैन। ए ओपन the calendar त आयो होइन, तर अलि यसलाई चाहिँ टाइमै लाग्छ है, किनकि हाम्रो कोर्टाना अरूको कम्पेरिजनमा स्लो पनि छ, तर फ्रीमै दिएको सर्भिस हो, त्यसरी चाहिँ नभनौँ। अब उसले calendar
All right, starting calendar.
ऊ हेर्नु न, 2 मिनट लाग्छ कामै गर्न। अनि मैले चाहिँ यसलाई क्लोज गरेँ है, तपाईँहरूले सायद बुझिसक्नुभयो। ठिक छ। तल हाम्रो कोर्टानाको पर्मिसनको कुराहरू छ, यसलाई चाहिँ के के पर्मिसनहरू दिने त, यी डिटेलका कुराहरू छ है, यो हेर्न सक्नुहुन्छ। कोर्टानाबाट कसरी कसरी काम गराउने यी सबै कुराहरू चाहिँ तपाईँहरूले बुझिसक्नुभयो है। ल अर्को हाम्रो के को प्र्याक्टिकल बाँकी रहेछ त? एडजस्टिङ अडियो सेटिङ। हामीले चाहिँ अडियोको सेटिङहरू चाहिँ मिलाउनु पर्यो होइन। केही गाह्रो छ त? छैन नि, सायद धेरैजनाले यो अडियोको सेटिङ मिलाइसक्नु भएको छ, त्यही पनि म तपाईँहरूलाई अझै धेरै कुराहरू गाइड गर्न चाहन्छु। ल सिम्पल हाम्रो नर्मल स्क्रिन आयो होइन। अब हामीले यसमा के गर्नु पर्यो त? Windows setting. अब कामै हाम्रो सेटिङ मिलाउने मात्र छ त अब, ठिक छ। ल सेटिङमा आए, अब हामी कहाँ जानु पर्यो त? अडियोमा। अडियो कहाँ हुन्छ त हेर्नु न, हेर्ने बित्तिकै स्पिकरको कुराहरू यहाँ देखिसक्यौँ हामीले।
कहाँ आएर मिलाउन सक्छौँ हामीले? डिभाइसेसहरूमा। ल, ब्लुटुथ एन्ड अदर डिभाइसेसहरू छ। यसमा चाहिँ हामीले ब्लुटुथबाट कनेक्ट भएको स्पिकरहरूलाई, साउन्डहरूलाई चाहिँ कनेक्ट गराउन सक्छौँ। एड ब्लुटुथ अर डिभाइस। हुन त मसँग अहिले चाहिँ ब्लुटुथको स्पिकरहरू छैन, त्यसकारण चाहिँ म यहाँबाट चाहिँ ब्लुटुथबाट चाहिँ कनेक्ट भएको स्पिकरहरूलाई चाहिँ यहाँबाट म्यानेज गर्न चाहिँ सक्दिनँ है। तर साइडमा हेर्नु होला, यहाँनिर हाम्रो साउन्ड सेटिङ भनेर दिएको हुन्छ है। सायद कतिले नोटिस गर्नुभयो, कतिले गर्नु भएन, केही छैन, यहाँनिर दिएको छ हाम्रो साउन्ड सेटिङ। भेट्नुभयो सबैले? नभेटेकोले भन्नु होला है। यतापट्टि हाम्रो साउन्ड सेटिङ भेट्नुभयो नि, हो, यहाँ क्लिक गर्नु होला है। ठिक छ। ल, साउन्ड सेटिङ। अनि हाम्रो यसले कहाँ पठायो त? हामीलाई साउन्डको सेटिङहरूमा पठायो कि हाम्रो यो मास्टर भोल्युम हो के, कसको साउन्ड कति राख्ने भनेर। अब इनपुट चाहिँ यहाँ म चलाउँदिनँ, किनकि मैले अहिले जे बोलिरहेको छु नि त्यो सबै कुराहरू यहाँबाट चाहिँ हट्न सक्छ क्या। तर यो माइक्रोफोन यहाँनिर हाम्रो धेरै चोइस दिएको हुन्छ, अहिले एउटा मात्र छ। अर्को चाहिँ हाम्रो एडभान्स साउन्ड अप्सन, कुन एप्लिकेसनलाई कति साउन्ड दिने त। जस्तै कोर्टानालाई हेर्नु न, 100% साउन्ड दिने कि हाम्रो यो फास्ट स्टोन क्याप्चर जुन मैले रेकर्ड गरिरहेको छु त्यसलाई कति दिने, सिस्टमको साउन्डलाई कति दिने। यदि ब्राउजर वा भिएलसी मिडिया प्लेयरबाट तपाईँहरूले अहिले गीत बजाउनु भयो भनेदेखि त्यसको पनि लिस्ट आउँछ कि यहाँनिर, कि कुनलाई कति साउन्ड दिने भनेर आउँछ क्या। जस्तै म तपाईँहरूलाई एउटा कुनै भिडियो नै प्ले गरिदिउँ न त, मसँग भिडियो छ कि छैन पर्खनु होला है। अब मसँग भिडियो हुने चान्स त एकदमै रेयर हुन्छ, त्यही पनि म नर्मलै भिडियोहरू प्ले चाहिँ गरिदिन्छु है, त्यो कुरामा नआत्तिनु होला। ल, मैले चाहिँ यो भिडियो चाहिँ प्ले गरेँ है, तर साउन्ड चाहिँ म अलि मैले साउन्ड चाहिँ अफ गरिदिएँ है, तपाईँहरूलाई देखाउनको लागि कि कुन एप्लिकेसनले हामीले कति साउन्ड दिने भन्ने कुरा हामीले म्यानेज गर्न सक्छौँ। हेर्नु होला है, साउन्ड चाहिँ सुनिँदैन। यो चाहिँ मैले भाइ बहिनीहरूलाई पढाएको थिएँ। ल, अब म यहाँ साउन्डमा आउँछु है, हेर्नु होला। अब यहाँ मुभिज एन्ड टिभी भनेर आएको थिएँ, त्यसलाई चाहिँ 100% दिएको रहेछ, मैले चाहिँ कम गर्न सक्छु। वा साउन्डको कुराहरू चाहिँ कुन स्पिकरबाट प्ले गराउने त, अब कुनै बेला ब्लुटुथ हुन्छ, इयरफोन हुन्छ होइन, हाम्रो ल्यापटपको स्पिकर हुन्छ, त्यसमध्ये कसलाई दिने त, त्यो सबै कुरा हामीले म्यानेज गर्न सक्छौँ कि इयरफोनबाट सुन्ने कि स्पिकरबाट आओस् कि ब्लुटुथको ठुलो स्पिकरमा जाओस्, त्यो सबै कुरा हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। हामीले नर्मली हेरिरहेको हुन्छौँ नि, इयरफोन लगाएको हुन्छौँ तर गीत इयरफोनमा होइन कि बाहिर स्पिकरमा सुनिरहेको हुन्छ। त्यो किन त, हाम्रो यहाँनिर चाहिँ स्पिकर सिलेक्ट भएको हुन्छ, यहाँनिर हामीले माइक्रोफोन अरू हेडफोन चुज गर्नु पर्यो क्या, ठिक छ होइन। यदि ब्लुटुथबाट बजाउनु मन लाग्छ भनेदेखि यहाँनिर ब्लुटुथ चुज गर्नु पर्यो है, ठिक छ। ल, यहाँ डिफल्ट डिफल्ट दिएको छ, तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो इच्छा अनुसार चेन्ज गर्न सक्नुहुन्छ। यदि ब्राउजरबाट कुनै गीत प्ले गर्नुहुन्छ भनेदेखि त्यसको पनि हाम्रो यहाँनिर साउन्ड आउँछ है। ल, म चाहिँ एउटा ओपन गरेँ है नयाँ विन्डो, थोरै बेर पर्ख्नु होला। ल, न्यू इन्कग्निटो विन्डो नै खोलेँ, तपाईँहरूलाई किन गाह्रो होस्, एकछिनमै सकिन्छ है। अब हाम्रो लास्टतिर आइसक्यौँ। यो चाहिँ जान्नुपर्छ है, किनकि हामीले धेरै ठाउँमा गएर चाहिँ गीतहरू प्ले गर्छौँ, तर हाम्रो के हुन्छ त, न त स्पिकरमा बज्छ न त हाम्रो ब्लुटुथको हेडफोनमा, स्पिकरबाट बसिरहेको हुन्छ क्या। टेक्निकल मान्छेलाई लाज लागिरहेको हुन्छ कि कनेक्ट त भएको छ, सबै कुराहरू ठिक छ, केबलहरू पनि ठिकै छ, त्यही पनि किन बजेन त, किनकि हाम्रो चुज गर्ने बेला यहाँ त चाहियो नि। अब यहाँनिर चाहिँ ल्यापटपको स्पिकरमा अन भएको छ होइन, अनि त्यस्तो केसमा गरेर त भएन नि। ल, थोरै बेर होल्ड गर्नु होला। ल, मैले चाहिँ यहाँनिर युट्युब ओपन गरेँ है, एकछिनमै सकिहाल्छ, त्यो आत्तिनु पर्ने केही पनि छैन है, तपाईँहरूलाई देखाउनु पऱ्यो नि त। ल, यहाँनिर अब हाम्रो गुगल क्रोम पनि भनेर आउँछ है, थोरै बेर वेट गर्नु होला। गुगल क्रोम आउन अब हाम्रो थोरै बाँकी छ, पहिला हामी यसमा गएर प्ले गरौँ न त। ल, प्ले त होस्। ल, हेर्न सक्नुहुन्छ है। मैले साउन्ड चाहिँ म्युट गरेको छु, त्यस कारणले मेरो मात्र सुनिन्छ, यहाँनिर बजेको कुरा चाहिँ नसुनिन सक्छ है। ठिक छ हैन, भयो। ल अब साउन्डमा आएर हेर्नु होला हाम्रो सेटिङमा यहाँनिर गुगल क्रोम पनि आयो हो, यहाँनिर गुगल क्रोम पनि आयो। अहिले डिफल्ट छ। तपाईहरुले यसमा के गर्न सक्नुहुन्छ त, साउन्ड हाम्रो स्पिकरबाट सुन्नुहोस् भनेर स्पिकर गर्न सक्नुहुन्छ। कुनै बेला ब्लुटुथ हुन्छ, कुनै बेला इयरफोन हुन्छ हैन, कुनै बेला हामीले तारबाट माइकमा जोडेको हुन्छौँ, स्पिकरमा जोडेको हुन्छौँ, कुनमा बज्ने त त्यो कुराहरू हामीले यहाँबाट चाहिँ म्यानुअली चुज गर्न सक्छौँ है। यो चाहिँ टेक्निकल मान्छेले जानिराख्नुपर्ने कुरा हो। वा कतिजना हाम्रो एज अ रिपोर्टरहरू हुनुहुन्छ, उहाँहरूले ल्याबहरू सेटअप गर्नुहुन्छ हैन, सबै केबलिङहरू हैन, केबलबाट छ भनेदेखि केबलहरू ठिकै हुन्छ। अर्को हाम्रो वायरलेसबाट कनेक्ट भएको छ भनेदेखि ब्लुटुथबाट कनेक्ट भएको हुन्छ, तर साउन्डै सुनिँदैन क्या, यहाँनिर प्रब्लम भएर हो है। ठिक छ, ल I hope तपाईँहरूलाई आइडिया भयो होला। अर्को हामी कन्ट्रोल प्यानलबाट पनि जान सक्छौँ है। म तपाईँहरूलाई सबै सेटिङहरू सिकाउँछु ताकि केही कुराहरू पनि नछुटोस्। सुरुमा त हामी कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ। स्पेलिङ चाहिँ राइट लेख्नु होला हैन। मैले कन्ट्रोल प्यानललाई ओपन गरेँ। अब यहाँनिर आएर चाहिँ साउन्ड खोज्नु होला है। साउन्डको स्पेलिङ एसबाट हुन्छ, एस यहाँनिर साउन्ड भनेर रहेछ है। हो, यहाँनिर हेर्नु न है, हाम्रो के देखाइरहेको छ त अहिले स्पिकर मात्र छ है। र मैले बोलेको कुराहरू चाहिँ यो स्पिकर भन्ने हार्डवेयरबाट चाहिँ सुनिरहेको छ हो। रेकर्डिङका कुराहरू भयो, अरू साउन्डका कुराहरू भयो हैन, यहाँनिर दिइएको छ। ठिक छ, ल अरू पनि यहाँ प्रोपर्टिजहरू छ, हामीले धेरै कुराहरू म्यानेज गर्न सक्छौँ। यी डिजिटल डल्बीको साउन्ड रहेछ। ठिक छ, दुवै ठाउँबाट तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ। तर म अलवेज के सजेसन दिन्छु त, तपाईँहरू यहाँनिर विन्डोजमा आएर सेटिङमा जानु होला। सेटिङमा गएर यहाँनिर डिभाइसबाट पनि जान सक्नुहुन्छ, हेर्नु होला है। अनि तपाईँहरू यहाँनिर साउन्ड सेटिङमा पनि पुग्न सक्नुहुन्छ यसरी। अरू तपाईँहरू डाइरेक्ट सिस्टममा गएर सुरुमै साउन्ड भन्ने अप्सन छ क्या, सुरुमै हाम्रो साउन्ड भन्ने अप्सन छ कि यहाँनिर, त्यहाँ गएर पनि तपाईँहरूले क्लिक गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ है। हाम्रो यस पार्टमा चाहिँ साउन्ड भनेर चाहिँ यहाँनिर आएर तपाईँहरूले चाहिँ आफ्नो साउन्डका सेटिङहरू मिलाउन सक्नुहुन्छ क्या। केही गाह्रो छ? छैन नि, सकिहाल्यो त। अरू पनि छ ब्लुटुथको डिभाइसहरू, कन्ट्रोलहरू, माइक्रोफोनको। ठिक छ, अरू क्वेसन छ भनेदेखि यहाँनिर छ कि हामीले यहाँ क्लिक गऱ्यो भनेदेखि यसले इन्टरनेटमा गएर हेल्प मागिदिन्छ क्या, यो कुरा यसरी चला। तर मैले सबै सिकाइसकेको छु, तपाईँहरूले अब केही पनि त्यस्तो भिजिट गर्नु पर्दैन। ल यति भन्दा मैले आजको लागि बिदा मागेँ है। र तपाईँहरूसँग सानो रिक्वेस्ट छ, जसरी मैले आफूले जानेको, आफूले बुझेको हैन, आफूले सिकेको कुराहरू नयाँ मान्छेहरूलाई, न्यू जेनेरेसनहरूलाई हैन, वा नजानेको मान्छेलाई सेयर गरिरहेको छु, तपाईँहरूले पनि आफूले जानेको कुराहरू, आफूले धेरै मिहिनेत गरेर सिकेका कुराहरू चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ फ्रीमै सिकाउनु सक्नुहुन्छ है। ल ठिक छ, र त्यति मात्र होइन, तपाईँहरूसँग पुरानो बुक, नोट, कपीहरू छ भनेदेखि हामीलाई डोनेट गर्न सक्नुहुन्छ है। र डोनेट गर्नको लागि हाम्रो चाहिँ डिस्क्रिप्सनमा लिङ्क दिएको छ। यदि भिडियो डाउनलोड गरेर हेर्नु भएको छ भनेदेखि यो नम्बरमा कल गर्नु होला है, 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ। ल हस् त, धन्यवाद है।